कतैबाट नभए ब्याङ्कमा घर राखिदितो, एकतिर चर्को ब्याज छ अर्कोतिर सपिङ गर्छ प्यान्ट टी सर्ट ज्याकेट नर्थ फेसको। आमाले भन्छन् माया नमार्छु यो देशको।
हजुर।
यमा बुद्धबाट इन्सपायर भएको भएर दाइलाई नै ट्रिब्युट दिनको लागि नाममा यमा राखेर मैले नाम बनाएँ एलिस यम साइक्लाप।
दर्शकबिन नमस्कार, म आज एउटा यस्तो ट्यालेन्ट ऱ्यापरसँग छु जसको ऱ्यापर सुनेर तपाईँहरू चकित पर्नुहुनेछ। साथीहरू आउनुहोस्, उहाँसँग गरेको केही कुराकानी हजुरहरूको लागि। भाइ welcome.
Thank you.
के छ, कसरी चल्दैछ दिनहरू?
दिनहरू अब काममा जाने, अरू टाइम स्टुडियोभित्रै बित्छ, स्टुडियोमा गीत रेकर्ड गऱ्यो, अलिअलि भिडियोको लागि भागदौड गऱ्यो, काम गऱ्यो, त्यसरी नै बितिरहेको छ दिन अहिले।
हजुर। ए, अनि हसल जारी छ।
हसल जारी छ।
स्पेसली के भनेर छ तिम्रो उसमा चाहिँ, तिमीले आफूलाई कसरी चिनाउँछौ?
मेरो अब ओरिजिनल नाम चाहिँ भौमिक आचार्य हो, स्टेज नेम चाहिँ एलिस यम साइक्लाप।
ओहो न,
यम चाहिँ यमा बुद्धबाट नाम लिएर मैले बिचमा राखिदिएँ। दाई मेरो आइडल हो, यमा बुद्धबाट इन्सपायर भएको भएर दाइलाई नै ट्रिब्युट दिनको लागि नाममा यमा राखेर मैले नाम बनाएँ एलिस यम साइक्लाप।
हजुर। यमा दाईको के कुराले चाहिँ तिम्रो जुन हुन्छ नि यो ऱ्यापरको एउटा दुनियाँमा छ नि, यमा दाईको नाम एकदमै अग्रस्थानमा आउँछ होइन, एकदमै उहाँलाई सबले गुरु मान्दो रहेछ। तिमीलाई चाहिँ के कुराले छुन्छ खासमा, यो पनि जान्ने कुराहरू हुन्छन्। किन चाहिँ यमालाई थुप्रै ऱ्यापरहरू छन् तर यमालाई नै किन ऊ भन्ने हुन्छ नि त मान्छेहरूको ऊहरूले, त्यस कारणले गर्दाखेरि किन चाहिँ उसलाई चाहिँ आइडल माने तिमीले चाहिँ?
यमबुद्ध दाईको एउटा चिज चाहिँ के खास छ भने नेपालमा अब टेक्निकल ऱ्यापरहरूमा यमबुद्ध पनि टप वानमै पर्नुहुन्छ टेक्निकल चिजमा।
टेक्निकल।
ऱ्यापमा टेक्निकल भन्ने चिज चाहिन्छ ऱ्यापरमा। टेक्निकल चिज हुँदा पनि प्लस पोइन्ट दाईको टपिक चुज गर्ने तरिका, अब जस्तो मानौँ अब दाईको फुटपाथ मेरो घर भन्ने खातेहरूको बारेमा, सडकमा हिँड्ने मान्छेहरूको लागि गीत एउटा, यो प्रसङ्ग केटी बेचबिखन इन्डियामा लगेर नेपालबाट बेचिने त्यो टपिक भयो होइन। टेक्निकल मान्छेले त टेक्निकल स्ट्रङ पोइन्ट भएपछि त टेक्निकलमा फोकस दिन्छ नि त, तर दाइले समाजमा उठेको करेन्ट एफेयरमा पनि ध्यान दिनुहुन्छ कि, त्यो चिज चाहिँ मलाई अलिकति बेग्लै लागेको भएर दाइलाई आइडल बनाएको हो मैले। दाइ अब कस्तो भने गुड टिम वर्कमा ध्यान दिने मान्छे, सिङ्गल पर्सन होइन, टिम वर्क, सबैलाई एकैचोटि लाने, कसरी हुन्छ एकजुट हुनु पऱ्यो सबै। दाइको बलिदानले गर्दा आज नेपाल जहाँ छ, दाइको बलिदानले गर्दा हो, त्यो कुरा काहीँ पनि मेट्न मिल्दैन, त्यो सुनको अक्षरले गोल्डन लेटरमा लेख्न मिल्छ दाइको। त्यही भएर मैले नाममा यम राखिदिएँ। दाइको लागि एउटा ट्रिब्युट गीत पनि निकालेको छु यमा बुद्धको लागि, Yama Buddha tribute by Alice Yama Cyclop.
ल त्यो अब गीत सुनाउन त ल दर्शकहरूलाई।
त्यो ट्रिब्युट चाहिँ 2017 जनवरी 17मा दाइ, 17 कि त कतिमा दाइको डेथ भयो, त्यसको 1 विक लेटर मैले गीत निकालेको थिएँ। त्यो गीतको फर्स्ट भर्स चाहिँ यसरी छ। यम बुद्ध एके अनिल अधिकारी, नेपालको ऱ्यापर सबैमाथि एक्लै भारी, छम्म थियो दारी दाईको प्रयास सधैँ जारी, हिम्मत नमारी प्रयास नमारी, घरको जेठो छोरा काँधमा जिम्मेवारी, no he didn't decide the fact to suicide, used to fight for what he fucking like, best of fucking mic is always fucking fight। तपाईँको आत्माले शान्ति पाओस् ऐसो कामना, तपाईँले सिकाउनु भयो समस्यालाई गर्न सामना, म फ्यान हो तपाईँको हरेक गीत सुनेको छु, शब्दमा तपाईँको आफैलाई भित्र थुनेको छु, खाटीमा त्यो पेटी दुःख लागे मलाई यति, तपाईँको अवस्थादेखि गाए गीत मैले लेखेँ, नेपालको तपाईँ legend, you were so amazing। साथीदेखि यो प्रसङ्ग कलेक्सन थियो मसँग, कुरा सुन्थ्यो असम्भव सुन्दा भए छसँग, सबैसँग मिलनसार गड किपर कलाकार, हिटमा हिट लगातार टुपाको तपाईँ अवतार। यामा दाई किन जानुभयो तपाईँले हामीलाई छोडेर, कहिले नफर्किने तरिकाले बाटो मोडेर, मनमा सबै नेपालीको बस्नुहुन्छ तपाईँ, हजुरको यादमा यो नेपाली मन रुन्छ सधैँ। यामा दाई किन जानुभयो तपाईँले हामीलाई छोडेर, कहिले नफर्किने तरिकाले बाटो मोडेर, मनमा सबै नेपालीको बस्नुहुन्छ तपाईँ, हजुरको यादमा यो नेपाली मन रुन्छ सधैँ। अब सेकेन्ड भर्स लेख्दैछु यो गीतमा तपाईँलाई नै सम्झेर, शब्दहरूमा हराइ बसिरहेको छु म त अल्झेर, हरेस नखानु बरु चरेस खा भन्नेले सातो छोडी गयो आज अब चाहिँ गर्ने कि, अकालमा मृत्यु हुन लेखा रहेछ सायद, हिपहप बग्थ्यो हावामा उठाउनुहुन्थ्यो माइक, ननस्टप बग्छ शब्द ऱ्याप दाइको लाइफ, I can describe तपाईँ मेरो इन्सपिरेसन, इमेजिनेसनमा लेख्थेँ सिकेँ कति लेसन, युनिक तपाईँको फ्लो अनि बेग्लै थियो पारा, दाँत किर्ते सारा नेपालको चम्किलो तारा, if you really hear Yama Buddha फुस्काइदिन्छु तारा, सबैको प्यारो हाम्रो प्रिय यामा बुद्ध, थिएन को बुद्धि सोच थियो सबै शुद्ध, त्यसैले त दाई आज हुनुभयो मुक्त, खुल्ला आकाशमा चरी झै उड्न। यामा दाई किन जानुभयो तपाईँले हामीलाई छोडेर, कहिले नफर्किने तरिकाले बाटो मोडेर, मनमा सबै नेपालीको बस्नुहुन्थ्यो तपाईँ, हजुरको यादमा यो नेपाली मन रुन्छ सधैँ। यामा दाई किन जानुभयो तपाईँले हामीलाई छोडेर, हरियो बाँसमाथि लास सेतो कात्रो ओढेर। नेपाल रुँदैछ राम्रो कलाकार गुमायो जसले बुढापाकालाई नि ऱ्यापको अर्थ बुझायो। मनको पीडालाई गीतमा सुनाएको भयो हजुरले, लाखौँ जनता थिए हजुरको कुरा सुने तपाईँ चिन्ता नमान्नु म गर्ने छु पुरा जुन कुरा तपाईँको अन्त्यले रहे अधुरा मात्र। तपाईँको नाम राख्ने हो छैन सबभन्दा ठुला मेरो नाममै छ यामा, म एलिसियामा साइक्लप। यो गीत तपाईँको लागि हिट होस् कि फ्लप। यामा बुद्ध मरेको होइन दाइलाई मारे हौ, सबैसँग लड्दा लड्दै थाकेर हारे हौ। तपाईँको गीत सुनि सुनि सिके हान ऱ्याप, म शानसँग भन्छु यामा बुद्ध is back.
भाइ, अनि यो जुन ऱ्याप हान्न चाहिँ तिमीले कहिलेबाट सिकेको अथवा कहिलेबाट सुरु गरेको?
यो मैले सुन्न त सुन्न फर्स्ट गीत यामा दाइको साथी गीत सुनेको हो। मेरो यो तपाईँको जिब्रो मुनि ट्युमर पलाएको थियो। त्यो ट्युमरको साइज बढ्दा बढ्दै त्यति बेरसम्म मैले ऱ्याप हान्थिनँ। जब मैले अपरेसन गरेर ट्युमर कट गरेर फालिदिएँ, त्यसपछि अनि हस्पिटलमै आमा दाईको साथी गीत सुने। टाइम थियो मसँग बेड रेस्ट गर्ने 8 महिना जति, अनि बेड रेस्ट गर्दा नै मैले मन परेर सिकेर ट्राई गरेर लेख्नलाई मन पर्यो, त्यहाँबाट जर्नी सुरु भयो।
भनेपछि इच्छा भइसकेपछि गर्न सकिँदो रहेछ है?
सकिँदो रहेछ, सकिँदो रहेछ।
है। अनि कतिको कठिनाइ छन्, जस्तै यो सीमित दर्शकहरू छन् कि यो गीतहरू सुन्ने, जस्तै अब यमबुद्धको जुन एउटा थियो नि, एउटा जुन उहाँले गरेको कन्ट्रिब्युट, जुन उहाँको जुन एउटा जस्तो भनौँ कि उहाँको जुन एउटा शैली थियो, त्यसलाई अहिलेका नयाँ ऱ्यापरहरूले कतिको समेटे जस्तो लाग्छ, जस्तो कन्टिन्यू गरे जस्तो लाग्छ, न्याय दिए जस्तो लाग्छ?
शैली तपाईँको शैली हेरेर तपाईँले अब अलिअलि सबैजनाबाट सिक्न सक्नुहुन्छ, तर लेखाइको लागि चाहिँ एकदम मेहनत गर्नुपर्छ। शैली तपाईँले दाईको शैली हेरेर, एमसी फ्लोको शैली हेरेर, युनिक पोइटको शैली हेरेर, बालेन दाईको शैली हेरेर, यो भ्योमा दाईको शैली हेरेर, युनिक दाईको शैली हेरेर तपाईँले धेरै चिज लिन सक्नुहुन्छ। तर लेखाइमा सुधार गर्नलाई तपाईँले मेहनत गर्नैपर्छ। त्यसमा सर्टकट काहीँ पनि छैन। मैले पनि मेहनत गरेको हो, रात दिन एक गरी लेख्नलाई, अहिले त्यसको फल मैले पाइरहेको छु। त्यसैले लेख्नलाई चाहिँ मेहनत गर्नु पर्यो। शैली तपाईँले जताबाट नि इन्सपायर हुन सक्नुहुन्छ, तपाईँ रेडियो सुनेर नि शैली, लोकदोरीबाट नि शैली तपाईँले लिन सक्नुहुन्छ, तर लेख्नलाई चाहिँ मेहनत गर्नै पर्यो।
यो जुन अब यो ऱ्यापमा गइसकेपछि एकचोटि अब बालेनको चर्चा छ क्या देशैभरि होइन, यो कस्तो ऱ्यापरको रूपमा चिन्छौ तिमीले बालेनलाई?
बालेन दाईलाई कस्तो ऱ्यापरको भन्दा कार्य गरिहाल्ने, गीतमा जे लेख्नु भएको छ ठाउँमा पनि कार्य गरिहाल्ने, पछाडि नपर्ने गीत।
त्यही भएर आज सफल मेयर हुनुभएको छ होइन?
हजुर, उहाँले काम गर्न अगाडि नै गीतबाटै मन जितिसक्नु भएको थियो। एउटै मन जितिसकेको मनलाई गीतबाट जितिसकेपछि पछि नि कामबाट नि जितेर एउटै मनलाई दुई तिनचोटि जितिसक्नु भयो दाइले।
तिमी अलि स्ट्रगलको फेजमा छौ, तिमीलाई चाहिँ लाइफमा हुन्छ नि मैले यो ऱ्यापरसँग चाहिँ कोलाबोरेट गर्न पाएँ चाहिँ म एकदमै आनन्द हुन्थ्यो, मलाई चाहिँ खुसी मिल्थ्यो भन्ने छ नि, कोसँग कोल्याब गर्न मन छ, कोल्याब गर्न मन छ तिमीलाई?
हजुर, मलाई फर्स्टली कोल्याब गर्न मन भएको भ्योमा दाईसँग कोल्याब गर्न मन छ। दाईको र मेरो मानव दाईबाटै दाईको स्टाइल र मेरो स्टाइल म्याच हुन्छ। दाईको स्टाइल मलाई एकदमै मनपर्छ। त्यो फ्लो, फास्ट फ्लो, चपिङ, एकदम फ्लोमा बगेर शब्द छानी छानी लेख्ने मेरो पनि त्यही बानी छ।
हजुर
हरेक वर्डलाई छानी छानी लाइनमा राखेर बनाउने बानी भएको भएर भ्योमा दाई फर्स्टली, युनिक दाई, अनि मानस दाई, बालेन दाई। बालेन दाईसँग त बनाउने मेरो पहिल्यैदेखिको इच्छा यामा दाईसँग नै थियो।
हो।
अब सायद त्यो इच्छा पुरा हुँदैन होला, सायद यामा दाईसँग नै थियो। अरू अब सुस्तरी सुस्तरी
अनि के बालेनसँग कोल्याब गर्न पाउँछु जस्तो लाग्छ लाइफमा?
अब मैले आफ्नो बाटोमा निरन्तर गइरहेँ भने अब त्यस्तै सामाजिक बारेमा, करेन्ट एफेयरमा, अब देशमा के के समस्या छ त्यो टपिकमा गीत लेखेँ भने चाहिँ दाईको आँखा पर्छ पर्छ ग्यारेन्टी हो। दाईले जस्तो टपिक रुचाउनुहुन्छ त्यो टपिकमा म एकदम डिपमा गएर लेखेँ भने कोल्याब गर्न पाउँछु, थाहा छ मलाई।
अहिले रिसेन्टली कस्तो प्रकारको गीतहरू सिर्जना गरिराख्नु भएको छ हजुरले? यो जस्तै अहिले त हाम्रो देशमा कस्तो छ भन्दाखेरि एकदमै विदेशी क्रम एकदमै व्यापक छ कि, जस्तै रोजगारीको लागि खाडी मुलुकदेखि लिएर अस्ट्रेलिया, अमेरिका लगायतका विश्वका धेरै देशहरूमा अहिले मान्छेहरू एकदमै विद्यार्थीहरू लगायत थुप्रै जनाहरू एकदमै विदेशी राख्नु भएको छ, उहाँहरूको लागि पनि केही गीत लेख्नु भएको छ हजुरले?
हजुर, लेखेको छु मैले विदेशको पीडा भन्ने गीत लेखेको छु।
हजुर
म आफै विदेश त गएको छैन, तर पनि आर्टिकल पढेर, पत्रिका पढेर, अब त्यो गएको मान्छेहरूको एक्सपिरियन्स सुनेर, स्टोरी सुनेर मैले एउटा गीत लेखेको, सबै समावेश गरेर। पार्ट 1 यहाँबाट कस्तो समस्या हुन्छ जानलाई, कन्सल्टेन्सीमा जाने, यताउति जाने, ऋण लिन पऱ्यो, ब्याङ्कले नदिए आफन्तकोमा ब्याजमा उठाएर के गर्नुपर्छ, काठमाडौँ गएर बसेर एयरपोर्टमा मान्छे रोएर बाला उ गरेर टिकट काटेर उहाँ पुग्ने बेरसम्मको फर्स्ट पार्ट बनाएको छु।
हजुर। हजुर हजुर।
उहाँ पुगिसकेपछि कस्तो हुन्छ, पीडा, परिवारलाई सम्झिने, काम गर्न गाह्रो हुने, यताउति सबै चिज दोस्रो पार्टमा बनाएर मैले दुईवटा पार्ट बनाएको छु।
ल त्यो
पहिलो पार्ट विदेशको पीडा पार्ट 1, अर्को पार्टको चाहिँ प्रोडक्सन भन्नाले अब काम 10% जति भयो होला, तर फर्स्ट पार्ट चाहिँ फुल कम्प्लिट भइसक्यो।
हजुर, के रेकर्डिङ भइसक्यो कि के हो?
रेकर्डिङ भएको छैन, बिट चाहिँ रेडीमा रेकर्ड गर्नु मात्र बाँकी हो।
हजुर, ल सुनाउन त त्यसो भए अगाडिको ल पार्ट 1।
यो चाहिँ +2 दियो, त्यसपछि पासपोर्ट बनाउन थाले, विदेश जान्छु भनी मेन पावरतिर पाइला चाल्यो, डकुमेन्ट बुझायो, इन्टरभ्यूको डेट फिक्स गरी निद्रा लाग्दैन उसलाई, उत्सुकताले रातभरि पैसा म्यानेज गर्छ, सके आफैले जुटाउँछ, नसके आफन्तको ढोका ठकठकाउँछ, कतैबाट नभए ब्याङ्कमा घर राखिदितो, एकतिर चर्को ब्याज छ, अर्कोतिर सपना मिठो, उसले प्रयास गर्छ आश गरी, टेन्सन लिन्छ रातभरि, आँट गरी जान्छ डराउँदै इन्टरभ्यू दिन, हरेक वर्षमा चाँडै दिन्छ खोज्छ चाँडै निस्किन, त्यसपछि पासपोर्ट बुझाउँछ, भिसाको लागि कुर्छ, कहिले झर्छ भिसा, विदेश जान आतुर छ, तर उसलाई थाहा छैन विदेशमा धेरै जोखिम छ, कति बेला कहाँ समस्यासँग ठोकिन्छ अर्काको देश, नयाँ परिवेश, नयाँ नियम र कानुन, बाल छैन उसलाई घरमा, मानुन् नमानुन् म जान्दैछु आमा आज घर छोडी आफ्नो, पैसा कमाउन फुकाउनुलाई ऋणको दाम्लो, पाली आयो मेरो परिवार सम्हाले हाम्रो आमा पिर नमान्नु यहाँ काम पाछु राम्रो, जाँदैछु आमा आज घर छोडी आफ्नो, पैसा कमाउन फुकाउनुलाई ऋणको दाम्लो, पाली आयो मेरो परिवार सम्हाले हाम्रो आमा पिर नमान्नु यहाँ काम पाछु राम्रो। यो बिचको कोरस भयो। अब लास्ट पार्ट सुन्नु होला है।
ओके।
उसलाई कति पछि फोन आउँछ, भिसा आयो बताइ छ, खुसी हुन्छ, तर अगाडि ठुलो लडाइँ छ, एउटै कुरा दिमागमा, पैसा चाहिँ कमाइन्छ, सपिङ गर्छ प्यान्ट टी सर्ट ज्याकेट नर्थ फेसको, आमाले भन्छन् माया नमार्छु यो देशको, अनि हतारमा साथीभाइलाई दिएर पार्टी, उसको फ्लाइट फिक्स भो, केटिएमतिर हिँड्यो राति, एक हप्ता छ बाँकी उसलाई उड्नको लागि, ऊ भेट्छ आफ्नो गर्लफ्रेन्ड सबभन्दा मिल्ने साथी, रमाइलो गर्छ उड्न अघि रातभरि हाँसी, अर्को दिन एयरपोर्टमा चल्छ रुवा बासी, माला लगाई रातो टिका निधारमा, भेटिँदैछ घाँटी गरिबीको थारमा, प्लेनभित्र छिर्छ ऊ आफ्नो थुक निल्छ ऊ, टिकट हेर्दै बस्छ सिटमा सम्हाल्दै प्लेनको झ्यालबाट मुनि हेर्छ काठमाडौँ निहाल्दै, अर्कोतिर नयाँ ठाउँ पुरानो घाउलाई टाल्दै काठमाडौँ निहाल्दै मनको डरलाई फाल्दै ऊ अघि बढ्छ, अलि पर देख्छ गाडी कम्पनीको, मुसुक्क हाँस्छ पीडा लुकाई मनभरिको काम गर्न खोज्छ, तर घरको यादले छटपटी भयो, आश मारेको छैन उसले चढ्ला सिँढी प्रगतिको। यो पार्ट 1 हो।
हजुर
सेकेन्डमा उता के भयो र उता कस्तो गाह्रो भयो, फ्यामिलीको याद नआउने, त्यो चाहिँ पार्ट 2मा समावेश गरिँदैछ।
हजुर, त्यो हामी नेक्स्ट टाइम सुन्छौँ होइन। अब सबैजना जे होस् अब विदेशकै यो गीतहरू लेख्यौ तिमीले होइन, तिम्रो चाहिँ के छ प्लान?
हजुर,
नेपालमै बस्ने प्लान छ कि विदेश जाने प्लान छ, के छ?
नेपालमा भन्दा नि अब मेरो नि बाहिर जाने प्लान छ। अब नेपालमा
नेपालमा किन केही देखेनौ?
सिचुएसनै त्यस्तै छ यहाँ, अब लगानी गर्नु पऱ्यो, लगानी डुब्ला भन्ने डर, जल्दी ऋणमा गइन्छ भन्ने डर, यहाँ धेरै थ्रेट छ, यहाँ कन्फर्म छैन। अब बाहिर गएर कमसेकम अलिकति यही लगानी गर्छु भन्दा डुब्छ, बरु बाहिर गएर अलिकति पैसा कमाएर आएर यहीँ लगानी गर्दा झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
त्यही भएर विदेश जान लाग्यो। अनि ठिक छ, अब एकछिन है रोक्नु त। भाइको ऱ्याप कस्तो लाग्यो त साथीहरू? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी अब अन्त्यमा छौँ, अन्त्यमा तिम्रो फ्यानहरूको लागि तिमी के भन्न चाहन्छौ?
मेरो फ्यानहरूको लागि म के भन्न चाहन्छु भने एकदम आनन्दले बस्नुहोस्, काहीँ हतार छैन, भनेको कुराहरू हुनेछ, टाइम लाग्न सक्छ तर हुन्छ, टाइम लाग्दैमा तित्तर बित्तर हुन पर्दैन, सबै एकजुट हुनुपर्छ। टाइम लागे पनि काम हुन्छ, म त्यही बाटोमा हिँड्दैछु, त्यसैले ध्यान दिएर साथ दिनु होला आनन्द, त्यही भन्न चाहन्छु।
ल तिमीलाई पनि अगाडि भविष्यको लागि शुभकामना छ मेरो।
धन्यवाद।
Thank you.